पार्टीका नेता र कार्यकर्ताहरू र विश्वभरि रहनुभएका नेपाली नागरिकहरू सबैमा म न्यानो अभिवादन गर्न चाहन्छु। आज खास गरी अमेरिकाको एमसीसी परियोजनाको विषयमा हामी पार्टीको धारणा राख्न चाहेका छौँ। एमसीसी नेपालमा आएपछि लगातार ठुला ठुला बहसहरू छन्। कुनै बेला यसको सकारात्मक प्रभाव छ भने पछिल्लो समयमा एमसीसी प्रति सिँगै देश अत्यन्त चिन्तित र असहमत छ। 2078 फागुन 15 गते यो एमसीसीलाई संसदले पास गरेपछि जनता र संसदको बीचमा एउटा अन्तर्विरोध देखा परेको छ। नेपाली जनताले एमसीसीलाई चाहन्छन् तर सहयोगको रूपमा चाहन्छन्। पछिल्लो समयमा जुन रूपमा एमसीसीलाई प्रवेश गराइएको छ र सहमति दिइएको छ त्यो चाहिँ सहयोगको रूपमा होइन कि नेपालको स्वाधीनता र सार्वभौमिकतामाथि हस्तक्षेप र अतिक्रमण गर्ने एउटा विशेषतामा, चरित्रमा प्रवेश गराइएको छ भन्ने आम नागरिकको बुझाइ छ। खास गरी पहिले चाहिँ यो अमेरिकाले विश्वभरिका गरिब देशहरूलाई सहयोग गर्ने भन्ने उद्देश्यबाट एमसीसीलाई अगाडि सारेको देखिन्छ। त्यसबेला नेपालले एमसीसीसँग सहमति छलफल गर्ने कुरालाई स्वाभाविक रूपमा हेर्न सकिन्थ्यो। तर पछिल्लो समयमा यसलाई विश्व राजनीति ध्रुवीकरणको प्रभावभित्र राखेर नेपालमा अमेरिकन राजनीतिक स्वार्थ पुरा गर्ने गरी जसरी प्रस्तुत गरिएको छ त्यो चाहिँ निकै गम्भीर छ। खास गरी एमसीसीलाई जब यो अमेरिकी सैन्य रणनीतिसँग जोडियो, यो हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत जोडियो, त्यसपछि नेपाली सेना र अमेरिकी सेनाको बीचको सम्बन्धको नाममा एसपीपीलाई एउटा आधार बनाएर अमेरिकन सेनालाई नेपाल प्रवेश गराउने गरी जसरी चाहिँ छलफलहरू चलाइए, त्यसपछि विषय निकै गम्भीर बन्यो र एमसीसीका सबै दस्तावेजहरू, सहमति पत्रहरू अध्ययन गर्ने कामहरू अगाडि हो। हामी सबैले अध्ययन गर्यौँ र नेपालको कुनै पनि नागरिक, अहिले म यहाँ तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, कुनै पनि नागरिक, पार्टीको कुरा होइन यो, कुनै पनि नागरिक एमसीसीका प्रावधानहरू र त्यसमा व्यवस्था गरिएका नियम विधिसँग सहमत छैन। तर त्यसलाई जबरजस्त राजनीतिकरण गरियो, पार्टी पक्ष र विपक्ष बनाउन खोजेर नेपाली जनताको मत, चाहना र उनीहरूको धारणाभन्दा विपरीत गएर एउटा लाद्ने काम भएको छ। योमा गम्भीर असहमति जनताको छ र हाम्रो छ। अहिले आएर के भएको छ भने, जस्तो हामी सबैले देखिरहेका छौँ, एमसीसीमा नेपाली कानुन होइन, अमेरिकन कानुन लागू हुने कुरा अगाडि सारिएको छ। एमसीसी मार्फत त्यसको जमिनहरूमाथि नेपालीको होइन अमेरिकनहरूको स्वामित्व या एमसीसीको स्वामित्व रहने मान्यता अगाडि सारिएको छ। एउटा एमसीए भन्ने छ यसको संस्था नेपालमा काम गर्ने एमसीसी मातहतमा होइन, एमसीएलाई नेपालले होइन अमेरिकन एमसीसीले चाहिँ परिचालन गर्ने प्रावधान राखिएको छ। त्यसपछि त्यसको सम्पूर्ण सुरक्षाको जिम्मा नेपालीले होइन अमेरिकन अन्तर्गत एमसीसीले गर्ने मान्यता अगाडि सारिएको छ। त्यसपछि गएर यसको क्षतिपूर्तिको कुरा होइन अमेरिकाले होइन नेपालले बेहोर्नु पर्ने प्रावधानहरू राखिएको छ। त्यसपछि गएर त्यो मात्रै होइन, त्यहाँ काम गर्ने कर्मचारीहरूको हकमा जस्ता खालका असह्य, एक प्रकारका असह्य विभेदकारी नियमहरू, यतिसम्म कि महिला दिदीबहिनीहरूले चाहिँ परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्न नपाउने अनि बच्चा गर्भ रह्यो भने गर्भ चाहिँ पतन गराउन नपाउने जस्ता प्रावधान समेत राखेर यो एमसीसीले गर्न खोजेको के नेपालमा र अमेरिकाले यो मार्फत गर्न खोजेको के भन्ने कुरा स्वतः स्पष्ट हुन्छ। त्यो भनेको आजको विश्व राजनीतिक ध्रुवीकरणमा नेपाललाई अमेरिकन एउटा अड्डा बनाउने, सैन्य अड्डा बनाउने मनसाय प्रष्ट देखिन्छ। या नेपाललाई दीर्घकालिक ढङ्गले आफ्नो सुरक्षा छाताभित्र, प्रभावभित्र, नियन्त्रणभित्र राख्ने प्रष्ट देखिन्छ। जो कुरा न नेपाली जनताको हितमा छ, न नेपाल अहिले एसिया र एसियाको क्षेत्रीय राजनीतिसँग त्यो मेल खान्छ। त्यो कुरामा नेपाल जानु भनेको एउटा गम्भीर एउटा विचलन ठहर्छ, राष्ट्रिय विचलन हो यो। त्यसकारण हामीले त्यति बेला पनि भनेका थियौँ, सङ्घर्ष पनि भएको थियो होइन, त्यो संसदमा रहेका दलहरूलाई होइन, कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई लगायत सबै दललाई हामीले अपिल पनि गरेका थियौँ, यो चाहिँ राष्ट्रघाती सम्झौता हो, योमा नफस्नुहोस्, योमा चाहिँ तपाईँहरू विचलित नहुनुहोस्, हामीले यो भनेका थियौँ। अन्तिममा पहिला त एमालेमा पनि एमसीसी पास गर्नेमा सहमति थिएन, काङ्ग्रेसमा पनि सहमति थिएन, हैन, यतिसम्म कि गगन थापाहरू पनि यसको पक्षमा थिएनन्, हैन, पछि आएर तपाईँको माओवादी पनि यसको पक्षमा थिएन, हैन। एकाएक यसमा एउटा सहमतिको बहाना गराएर संसदबाट देशलाई क्षति पुर्याउने ठुलो एउटा चाहिँ हैन राष्ट्रघाती निर्णय लिएको छ, त्यो गलत छ। त्यसमा त्यो सँगै यद्यपि संसदले पनि जनताको दबावलाई खेप्न नसकेर 12 बुँदे व्याख्यात्मक टिप्पणी पास गर्नु पर्यो भन्नुहोस् न, हैन, त्यहाँसम्म पुग्नु पर्यो। तर हामी अहिले सुन्दैछौँ त्यो व्याख्यात्मक टिप्पणी खै कहाँ हरायो? यदि त्यो नेपाली जनताको चासोलाई सम्बोधन गर्न खोजेको हो संसदले, सरकारले भने पनि त्यो त अहिलेसम्म कुनै लेखाजोखा छैन, त्यसको कुनै सुनवाई छैन नि त। सुन्नमा के आएको छ भने 12 बुँदे व्याख्यात्मक टिप्पणी पठाइएकै छैन, अमेरिका पठाइएकै छैन र अमेरिकाले त्यसको बारेमा कुनै चासो सरोकार नै राखेको छैन। देशको यस्तो सार्वभौमिक विषयमा यसरी लापरवाही तरिकाले अथवा अत्यन्त तपाईँको चाहिँ लाचार तरिकाले हैन प्रस्तुत हुनु भनेको देशको लागि धेरै गम्भीर एउटा चाहिँ विषय हो। त्यसैले हाम्रो अपिल के छ भने आज भोलि फेरि अब लागू गर्ने चर्चा आएको छ र हामी सुन्दैछौँ कि अगस्तको अन्तिममा र सेप्टेम्बर फर्स्ट तारिकबाट हैन पहिलो दिनबाट यसलाई लागू गर्ने गरी एउटा सम्झौता गरिँदैछ भन्ने चाहिँ यहाँ चर्चा भइसकेको छ र त्यो कुरा स्पष्ट पनि भएको छ। त्यो नगरियोस् भन्ने हाम्रो छ। हामीले त्यति बेला पनि भनेका थियौँ, संसदले जनताको मतको प्रतिनिधित्व गर्न नसके पनि नेपालमा जनताको मतको प्रतिनिधित्व गर्ने प्रवृत्ति, पात्र, शक्तिहरू छन्, त्यो कुरालाई हेक्का राखियोस् र नेपाली सेनाले पनि यसलाई गम्भीर ढङ्गले लियोस्। नेपालको सुरक्षा निकाय, प्रहरी, हैन, कानुनी क्षेत्र सबैले यसलाई गम्भीरतापूर्वक लियोस्, बुद्धिजीवीहरूले गम्भीरतापूर्वक ल्याउन्, हरेक देशभक्त नागरिकहरू, अग्रगामी र प्रगतिशील शक्तिहरूले हैन सबैले गम्भीर ढङ्गले लिउन्, हाम्रो चाहिँ आग्रह यो छ। यो अनुमोदन भएको छैन, यसलाई जनमतद्वारा चाहिँ स्वीकार गरिएको छैन, त्यसैले यसलाई हठात लागू गर्ने दुस्साहस नगरियोस् या षड्यन्त्र नगरियोस्, हाम्रो चाहिँ अपिल छ। त्यही अपिल अनुसार नै हामीले भनेका छौँ कि हैन यो एमसीए मार्फत अहिले जसरी तपाईँको चाहिँ जबरजस्त एमसीसीलाई चाहिँ लागू गर्ने प्रयत्न गरिँदैछ, यसलाई तर तत्काल रोकिनुपर्छ हैन। र हामीले सङ्घर्षको कार्यक्रम अगाडि सारी पनि सकेका छौँ। त्यो हाम्रो कुरा होइन, त्यो सिँगै नेपालका 3 करोड नेपाली जनताको भावना र मतको कुरा हो। हामीले त्यसलाई प्रस्तुत गरेका छौँ र त्योमा पार्टी अगाडि बढिसकेको छ र सबैको एकदमै सकारात्मक सद्भाव रहेको हामी पाउँछौँ। यस अर्थमा म छोटोमा के भन्न चाहन्छु भने आदरणीय जनसमुदायहरू, हाम्रो देश हैन इतिहासकै सबभन्दा कठिन मोडमा उभिएको छ। अन्य कैयौँ खेल पनि छन्, त्यसको बारेमा हामी पछि कुरा गरौँला हैन। कसरी राजनीतिक ढङ्गले हाम्रो देशलाई चाहिँ विचलित गरिँदैछ, घेराबन्दी गरिँदैछ, आर्थिक ढङ्गले कसरी कङ्गाल बनाइँदैछ, युवा पिँढीलाई कसरी निराश बनाइँदैछ हैन, दिदीबहिनीहरूको कसरी तस्करी हुँदैछ हैन, यहाँको बौद्धिक सम्पत्तिको अपहरण कसरी हुँदैछ, प्राकृतिक स्रोत सम्पदाहरूको कसरी यहाँ चाहिँ दोहन हुँदैछ, लुट हुँदैछ, यी सारा कुरा छन्, त्यसको हामी पछि चर्चा गरौँला। तर आज यो छोटो एउटा एमसीसीसँग सम्बन्धित विषयमा राख्दाखेरि यो सङ्घर्ष अगाडि बढेको छ। म एमसीएका कर्मचारीलाई पनि भन्न चाहन्छु हैन, लहलमा, विदेशीको लहलमा हैन, विदेशीको अलिकति तलबको लोभमा लाएर चाहिँ देशप्रति घात गर्ने कसैले पनि दुस्साहस नगर्नुहोस्, यो ठिक हुँदैन हैन। अहिले नुवाकोटमा, पाल्पामा हैन, त्यहाँ तपाईँको चाहिँ विशाल जमिन जबरजस्त अधिकरण गरिँदैछ, त्यहाँका सोझा साझा जनतालाई हैन भुलभुलैया पारे त्यहाँका मूलवासीहरू, त्यहाँका आदिवासीहरूको जमिन कब्जा गरिँदैछ। यो कुराप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यसैले हाम्रो अपिल छ कि यो बेलामा हैन पार्टी भनेर होइन, कुनै व्यवसाय भनेर होइन, कुनै क्षेत्र भनेर होइन, सिँगै देशका नागरिकहरू एक ढिक्का भएर आफ्नो देशको स्वाभिमान, आफ्नो देशको स्वाधीनता, सार्वभौमिकताको रक्षा गरी गर्ने अगाडि बढ्नुपर्नेछ, एकताबद्ध हुनुपर्नेछ हैन। हामीले अरू कुरा गरेका छैनौँ। यहाँ अमेरिकाले सोचोस्, सहयोगात्मक बनाओस्, ठिक छ, सहयोगको रूपमा हामीलाई कुनै आपत्ति छैन, तर यो सैन्य उद्देश्यसहित जसरी अहिले ल्याइएको छ, हाम्रो देशलाई युक्रेन बनाउने, एसियाको युक्रेन बनाउने हैन, जबरजस्त एउटा युद्ध मैदान बनाउने, अन्तर्राष्ट्रिय स्वार्थ अनुरूप चाहिँ हैन यसलाई खेल मैदान बनाउने जो षड्यन्त्र हुँदैछ, यो हाम्रो लागि कदापि स्वीकार्य छैन। यो खरबमा आए पनि हैन, खरबौँ खरब आए पनि त्यो हामीलाई स्वीकार्य छैन। हामीलाई पैसाको दासत्वभन्दा हामीलाई आजको जीवन नै ठिकै छ नि, हामी आफै उभिएर चाहिँ देश निर्माण गर्न चाहन्छौँ र सक्षम पनि छौँ नि। त्यस अर्थमा चाहिँ हैन यसलाई सबैले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हाम्रो आग्रह छ। मैले अहिले यति कुरा राखेँ। हामी आजबाट 6 गतेबाट हैन 12 गतेसम्म कार्यक्रम गर्दैछौँ।
प्रचार प्रसार हुन्छ, वालिङ हुन्छ, प्रदर्शन हुन्छ, पुतला दहन हुन्छ, त्यसपछि सभाहरू हुन्छन्, घेराबन्दी हुन्छ र अन्तिममा यदि यसलाई रोकिएन भने अनि यसको प्रतिरोध हुन्छ। त्यसै अर्थमा के हुन्छ भने कुनै पनि नागरिकहरू चाहिँ हैन भ्रममा नपरेर, कतै पनि त्रास र दबावमा नपरेर एकताबद्ध भएर एउटा देशको स्वाधीनता बचाउने अभियानमा लाम्बो।